पल कति धेरै लुते देखिएको, अलिक बढी बनाउनु पर्यो, सिक्स प्याक चाहियो भन्ने अडियन्सको चाहिँ माग छ कि अब सिक्स
खै त्यो सुनेको छैन, मैले सुनेको छैन।
स्पेसली लेडी फ्यानहरूको होइन छ
होइन, म भिडियो छ।
ल हामी ढाकाबाट आइसकेका छौँ। मनीदेखि अब thank you भन्ने त हो नि होइन। अब उहाँहरूलाई जस्तो राम्रो एउटा फिल्म चाहिएको थियो र अबदेखि यस्तै राम्रो फिल्महरू म गर्नेछु होइन। एउटा यस्तै तपाईँहरूले मनपर्ने फिल्म चाहिँ बल्ल बुझियो होइन।
त्यो दर्शकहरूको साथ पाएर, माया पाएर अनि यति धेरै राम्रो कमेन्ट गरिराख्नु भएको छ होइन। दर्शकहरूले कसरी लिइदिनुहुन्छ भन्ने हुन्छ नि त। अनि त्यो दर्शकहरूले माया गरेको देख्दाखेरि, त्यो पात्रसँग कनेक्ट भएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। अहिले चाहिँ मजाले निन्द्रा लागिरहेछ।
मोटाउँदाखेरि मोटायो भन्नुहुन्छ तपाईँहरूले फेरि होइन, अनि अब दुब्लायो भने दुब्लायो भने सिक्स प्याक जहिले चाहिँ दर्शकको के अरे माग हुन्छ, त्यो माग भयो भने चाहिँ अल नेपाल नै राम्रो भइरहेछ अहिले।
सिक्स प्याक चाहिँ कहिले आउला?
भगवान् रूपी दर्शकलाई सधैँभरि नै मनदेखि नै धन्यवाद होइन। यति धेरै माया गरिदिनु भएको छ, आमाले छोरा सम्झिनु भएको छ, दिदीहरूले भाइ सम्झिनु भएको छ, बहिनीहरूले दाइ सम्झिनु भएको छ, साथीहरूले झन् साथी दोस्त सम्झिनु भएको छ होइन। अहिले दाङमा हामी बट्टा बट्टा भन्छौँ, बट्टा बट्टा सम्झिनु भएको छ होइन। यसको लागि त एकदमै मनदेखि नै thanks भन्न चाहन्छु। आज जस्तो म पूर्वबाट भर्खर म अहिले काठमाडौँ आइपुगेँ अनि पूर्वका दर्शकहरूले यति धेरै माया देखाउनु भयो, दर्शाउनु भयो। यसको लागि पूर्वेली जति हुनुहुन्छ दर्शकहरू सबैलाई धन्यवाद। र भोलिदेखि हामी पश्चिमका सम्पूर्ण दर्शकलाई भेट्न आउँदैछौँ। सो त्यही नै हो।
ओके, तपाईँले कमेन्टहरू कतिको हेर्नुहुन्छ? पल राजा आओ, फिल्म क्षेत्र बचाऊ भन्ने खालको कमेन्टहरू एकदमै धेरै आइरहेको छ क्या यो मोहर रिलिज पछि चाहिँ। कस्तो लाग्दो रहेछ यो कमेन्टहरू देख्दै गर्दाखेरि र कसरी रियाक्ट गर्नुहुन्छ यो कमेन्टलाई चाहिँ?
मनैदेखि अब thank you भन्ने त हो नि होइन। अब उहाँहरूलाई जस्तो राम्रो एउटा फिल्म चाहिएको थियो, मलाई पनि एउटा राम्रो फिल्म चाहिएको थियो, यो दर्शकहरू चाहिएको थियो। यसरी नै जसरी अब उहाँहरूले त्यो भन्नुभयो भनेपछि मैले पनि उहाँ दर्शकलाई धन्यवाद दिनैपर्छ। र अबदेखि यस्तै राम्रो फिल्महरू म गर्नेछु होइन। एउटा यस्तै तपाईँहरूले मनपर्ने फिल्म चाहिँ बल्ल बुझियो होइन, त्यो टाइपको फिल्महरू काम गर्नेछु भन्न चाहन्छु उहाँ।
नीतिजी, कस्तो छ त माहौल मोहरको चौथो दिनमा र हजुरको अब अभिनयको पनि एकदमै धेरै तारिफ भइरहेको छ अहिलेको टाइममा चाहिँ मोहरले एकदमै राम्रो काम गरेको खालको कमेन्टहरू देख्नु पाउँछ। कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ अडियन्सहरूलाई र के भन्न चाहन्छ यति धेरै माया गर्नु भएको छ सबैभन्दा
पहिला सुरु त अब हाम्रो दर्शकहरूको यति माया र साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद। र मेरो यो मोहर चौथो फिल्म हो र मैले यसमा मोहरमा चाहिँ धेरै काम गर्नु पाएँ। मेरो सुनिल टाइमिङ पनि धेरै छ र मैले बल बेन्चा जस्तो राम्रो को एक्टर अनि हाम्रो director sir, chief AD sir, यस्तो राम्रो एउटा टिम पाएर चाहिँ अझै मैले मेरो काम देखाउने मौका पाएँ जस्तो लाग्छ। र मेरो लागि पनि मोहर एकदमै इम्पोर्टेन्ट फिल्म थियो, किनभने मैले आफ्नो दर्शकहरूलाई, मिडिया साथीहरूलाई देखाउनु थियो मेरो काम र एकदमै खुसी छु। राम्रो प्रतिक्रिया आइरहेछ, राम्रो रिभ्यू आइरहेछ, दर्शकहरूले एकदमै मन पराइराख्नु भएको छ। र सबैभन्दा राम्रो खुसी लागेको कुरा चाहिँ एज एन एक्टर त चिन्नुहुन्छ, चिन्नु अब ठिक भयो एज एन एक्टर चिन्नुलाई, तर मेरो क्यारेक्टर पात्र जुन सिन्दुरी भनेर यति हुटिङ आइरहेछ अनि टिकटकमा इन्स्टाग्राममा पनि देखिरहेको छु कि मलाई सिन्दुरी भनेर नै दर्शकहरूले बोलाइराख्नु भएको छ। त्यो भनेको चाहिँ मैले मेरो पात्र, मेरो क्यारेक्टर दर्शकहरूलाई मन छोएको हो जस्तो लाग्छ। म एकदमै खुसी छु आफ्नो कामलाई लिएर र अझै योभन्दा राम्रो गर्ने गर्छु भन्न चाहन्छु।
सो यहाँ सबैभन्दा धेरै ग्लो चाहिँ पेन्साजीको फेस गरिरहेछ कि डबल ग्लो गरिरहेछ होइन?
हजुर।
के हो यो? तपाईँ चाहिँ अति अझ ज्यादा खुसी देखिराख्नु भएको छ होइन, किन होला यो नि जानौ न त।
हजुर। यस्तो दर्शकहरूको साथ पाएर, माया पाएर अनि यति धेरै राम्रो कमेन्ट गरिराख्नु भएको छ होइन। हामी सबैलाई यति धेरै माया दिइराख्नु भएको छ। अनि साथसाथै अब डबल खुसी भन्दा दुईवटा फिल्म रिलिज भएको छ, दुवै फिल्म हेरेर अनि दुइटै पात्रलाई असाध्यै माया गरिदिइराख्नु भएको छ। त्यो भएर पनि अनि पर्सनल मेसेजहरू पनि धेरै आइरहेछ अहिले। अनि इभन अहिले पनि यहाँ प्रत्यक्ष रूपमा पनि कति धेरैजनाले कामको एप्रिसिएट गर्नुभयो। अनि एउटा कलाकारलाई चाहिँ जहिले पनि कस्तो हुन्छ भने आफ्नो कामको दर्शकहरूले कसरी लिइदिनुहुन्छ भन्ने हुन्छ नि त। अनि त्यो दर्शकहरूले माया गरेको देख्दाखेरि, त्यो पात्रसँग कनेक्ट भएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
निन्दा चाहिँ कतिको लाग्दो रहेछ? यति धेरै तारिफै तारिफ छ, एक्टिङलाई लिएर त सबैजना डायट फ्यानै भइरहेको।